नमस्कार, हामी कृषि विकास निर्देशनालय विराटनगरद्वारा सञ्चालित प्रादेशिक कृषि रेडियो कार्यक्रमबाट बोलिरहेका छौं। यो कार्यक्रम FM 98 100 103 megahertz, online, radio Nepal Dhankuta Facebook page र रेडियो नेपालको मोबाइल एपबाट पनि सुन्न सक्नुहुन्छ। यो कार्यक्रम हरेक महिनाको पहिलो आइतबार नेपाली, दोस्रो आइतबार राई बान्तवा, तेस्रो आइतबार लिम्बू र चौथो आइतबार थारू भाषामा साँझ 5:30 बजेदेखि 5:45 बजेसम्म सुन्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी कोशी प्रदेशमा कृषिको लागि भएका गतिविधिहरू, कृषि तथा पशु सेवा, उन्नत प्रविधि, सफलताको कथा, अन्तर्वार्ता, कृषि समाचार, छलफल र कृषि चिनारी जस्ता सामग्री लिएर उपस्थित हुने गर्दछौं। आजको कृषि कार्यक्रममा गहुँ बालीको बारेमा जुट बाली अनुसन्धान केन्द्र इटहरी सुनसरीका वरिष्ठ वैज्ञानिक तथा बाली विशेषज्ञ सन्तोष त्रिपाठीज्यूसँग गरिएको कुराकानी र मौसम सम्बन्धी जानकारी प्रस्तुत गर्नेछौं। कृषक श्रोता, गहुँ बाली एक लोकप्रिय खाद्यान्न बाली अन्तर्गत पर्दछ। गहुँबाट विभिन्न परिकार बनाएर खान मिल्ने र स्वास्थ्यको लागि पनि राम्रो मानिने हुँदा यसको खेती धेरै ठाउँमा गर्ने गरेको पाइन्छ। अब हामी आजको कृषि कार्यक्रममा गहुँ बालीको बारेमा जुट बाली अनुसन्धान केन्द्र इटहरी सुनसरीका वरिष्ठ वैज्ञानिक तथा बाली विशेषज्ञ सन्तोष त्रिपाठीज्यूसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौं। कुराकानीको साथमा हुनुहुन्छ सहकर्मी सरिता राई।
जुट बाली अनुसन्धान केन्द्र इटहरी सुनसरीका वरिष्ठ वैज्ञानिक तथा बाली विशेषज्ञ सन्तोष त्रिपाठीज्यू, सर्वप्रथम यहाँलाई प्रादेशिक कृषि कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
आज हामी गहुँ बालीको विषयमा कुराकानी गर्दैछौं। सर्वप्रथम गहुँ बाली कस्तो बालीमा पर्छ र कोशी प्रदेश गहुँ बालीका लागि कस्तो सम्भावना भएको प्रदेश हो?
यो गहुँ बाली भनेको यो चिसो हावापानीमा हुने बाली भएको हुनाले हामी हिउँदे बालीको रूपमा प्रयोग गर्छौँ। यसलाई चाहिँ अलिकति दोमट खालको माटो, पानी अलि नपालिने खालको माटोमा चाहिँ हामी खेती गर्न सक्छौँ। र यो कोशी प्रदेशमा भन्दाखेरि धान खेती गरेको सम्पूर्ण क्षेत्रमा चाहिँ हामीले जहाँ धान हुन्छ त्यहाँ गहुँको खेती गर्न सक्छौँ।
विशेषज्ञज्यू, गहुँ बालीका लागि सबैभन्दा उपयुक्त हावापानी चाहिँ कस्तो हुनुपर्छ?
हावापानी भन्दाखेरि यसको तापक्रम चाहिँ 10 देखि 30 डिग्री सेन्टिग्रेड भएको बेला चाहिँ यसलाई राम्रो मानिन्छ। उम्रिनको लागि 10 देखि 15 डिग्री सेन्टिग्रेड चाहिन्छ भने ग्रोथको लागि 21 देखि 24 डिग्रीमा चाहिँ यसको एकदम वृद्धि विकास राम्रो हुन्छ। र अलिकति बादल नलागेको अलिक घमाइलो दिनहरू भयो भने राम्रो हुन्छ।
गहुँ बालीमा चाहिँ माटो कसरी तयार गर्नु पर्ला?
हजुर, माटो भन्नाले हामीले अघि नै मैले भने दोमट खालको पानी नजम्ने चाहियो र जो यदि हामी जोतेर खेती गर्दैछौँ भने एकपल्ट गहिरो गरेर जोत्ने, त्यसपछि रोटाभेटर लगाएर चाहिँ त्यसलाई लेभल गरेर हामीले हाल्नुपर्ने मलहरू चाहिँ जस्तो चाहिँ हाम्रो युरिया चाहिँ प्रति कट्ठाको जोत्ने बेलामा जुन हामीले तयार गर्ने बेलाको युरिया भनेको प्रति कट्ठा चाहिँ 4 केजीको दरले युरिया, रोपनीमा 6 केजी युरिया, फस्फोरस लगभग चाहिँ हाम्रो फस्फोरस 4 किलो र पोटास चाहिँ 3 किलोको दरले चाहिँ हामीले यसलाई प्रयोग गऱ्यौँ भने खेत तयार गर्ने बेलामा चाहिँ हालेर जोत्ने र रोटाभेटर लगाइसकेपछि मसिनो गरेर जोत्यौँ भने र माथिल्लो 4 सेन्टिमिटरमा चाहिँ बिउ रहने भएर 4 सेन्टिमिटरलाई चाहिँ अलि राम्रो गरेर जोत्न सक्छ। त्यस्तै गरेर हामीले चाहिँ उसमा नजोतिकन पनि गहुँको खेती गर्न सकिन्छ। जहाँ चाहिँ तपाईँ हिँड्दाखेरि पाइला मात्रै पर्ने, खुट्टा नगर्ने खालको चिस्यान भएको खेतमा छ भने हामीले जिरो टिल मेसिनबाट बिना खनजोत पनि हामीले लगाउन सक्छौँ।
गहुँ बालीका पनि विभिन्न जातहरू होलान्। कोशी प्रदेशमा चाहिँ कुन कुन जातका गहुँ खेती गर्ने गरिएको छ?
अब गहुँको चाहिँ अब विभिन्न जातिहरू छन्, तराईलाई, पहाडलाई, उच्च पहाडलाई भनेर। उच्च पहाडमा जान हामीले अन्नपूर्ण 2, अन्नपूर्ण 3, 4 लगायतका जातहरू लाउनु पर्यो र उसमा मध्य पहाडमा जाँदाखेरि WK 1204 भयो, WK सिरिजका भेराइटीहरू।
लगाउन सकिन्छ। त्यस्तै गरेर चाहिँ बेरीगङ्गा लगाउन सकियो। यी भेराइटीहरू चाहिँ छन्। मध्य पहाडको लागि गरेका धौलागिरी लगायतका स्वर्गद्वारी भेराइटीहरू छन् भने तराईको लागि चाहिँ यो बाणगङ्गा, विजय, गौतम, आदित्य, BL 1473 लगायतका चाहिँ BL 4341 लगायतका जात, बोर्लग 2020 लगायतका जात छन्। त्यसमा पनि हामीले अलिकति माइक्रोन्युट्रिएन्ट रिच लाइनहरू चाहिँ जिङ्कौँ 1, जिङ्कौँ 2, भेरीगङ्गा लगायतका जातहरू चाहिँ हामीले प्रयोग गर्न सक्छौँ।
वैज्ञानिकज्यू, कतिपय अवस्थामा त अन्य मुलुकबाट आयातित सिफारिस नगरिएका गहुँका जातहरू पनि बिउको रूपमा आयात गरेर खेती गर्ने चलन बढेको छ भन्ने सुनिन्छ। यसले गर्दा गहुँ बालीमा कस्तो प्रभाव पर्ला?
अब यो गहुँको केसमा चाहिँ आयातित बिउभन्दा नेपालको बिउ धेरै राम्रो छ, नेपालका जातहरू। त्यसकारण किसानहरूलाई आयातित बिउमा नजानुहोस् भनेर म भन्न चाहन्छु। किनभने नेपालका गहुँहरू जस्तो विजयको कुरा गर्नुहुन्छ भने ब्ल्याक रस सहने विश्वमा पहिलो जातै विजय हाम्रो हो। त्यस्ता जातहरू लगायत विजय लगायतका जातहरू चाहिँ हामीसँग चाहिँ छ। ती जातहरू लगाउनलाई चाहिँ मैले अनुरोध गरेँ। जति नयाँ जातहरू छ त्यो विभिन्न रोग किरा सहन सक्ने नेपालको हावापानीको लागि विकास भएर आयातित जातभन्दा गाउँमा चाहिँ नेपालकै जात उत्तम छ। हाम्रो इन्डियाको भन्दा पनि नेपालको जातहरू चाहिँ उत्तम भएको हुनाले नेपाली जातहरू प्रयोग गर्न अनुरोध।
गहुँ बालीलाई रोग किराले पनि दुःख दिने गर्छ हैन? गहुँ बालीलाई रोग किराले कतिको दुःख दिने गरेको छ र यसमा लाग्ने रोग किरा के के छन् र नियन्त्रणका लागि चाहिँ के गर्न सकिन्छ?
हजुर। अब जस्तो गाउँमा अहिले आएर चाहिँ पहिला त्यति धेरै किरा थिएन, अहिले आएर यो लाई किराको समस्या एकदम बढेको छ। अब यो लाई किरा नियन्त्रण छ। त्यस्तै गरेर चाहिँ पानी नभएको ठाउँमा भयो भने यो चाहिँ धमिराले असर गरिरहेको छ किरामा भने। अनि एउटा चाहिँ यो हाइब्रिड धानपछि गहुँ लगाउँदाखेरि गवारो किरा, गुलाबी रङको गवारो किराको समस्या चाहिँ आइरहेको छ। यही तिनवटा चाहिँ अलिकति मेजर भएर आइरहेको छ भने रोगको लागि चाहिँ यसमा पाउडरी मिल्डुको छ, रसको समस्या त्यत्तिकै छ, कालो बोकेको छ, रोग चाहिँ अलि बढी छ। त्यसको लागि हाम्रो रोग सहन सक्ने भएका नयाँ जातहरू हामीले विकास गरिसकेका छौँ। रसको लागि, लेजी स्मार्टको लागि, रोगको लागि चाहिँ रेसिस्टेन्ट जातहरू छन्। नयाँ जात लगाउनु भयो भने त्यति विषादी प्रयोग गरिरहनु नपर्ला। तर यो किराको लागि चाहिँ लाईलाई भयो भने हामीले निमका तेलहरू, निमजन्य चिजहरू लाउन सक्यौँ र त्यो भएन भने उसमा दैहिक विषादी जुन सिस्टमिक विषादी छ, इमिडाक्लोप्रिड लगायतका विषादीहरू हामीले प्रयोग गर्न सक्छौँ।
अनि गहुँलाई छिट्टै नबिग्रियोस् भनेर चाहिँ कसरी भण्डारण गर्न सकिन्छ?
अब भण्डारण गर्नलाई चाहिँ सबभन्दा पहिले भने हामीले जब चाहिँ कटानी गर्छौँ, थ्रेसिङ गरिसकेपछि राम्ररी सुकाउनुपर्छ र त्यसको चिस्यान चाहिँ बिउमा 10देखि 12%मा चाहिँ हामीले ल्याउन सक्यौँ भने यसको भण्डारणमा चाहिँ किरा भण्डारणका रोग किराहरू कम लाग्छ। त्यसकारण चाहिँ राम्ररी सुकाउने, सुकाइसकेपछि हावा नछिर्ने भाँडोमा चाहिँ राख्यौँ भने किराहरू चाहिँ भित्र छिर्न सक्दैन। जुन घुनले चाहिँ एकदम धेरै चाहिँ भण्डारणमा घुनको समस्या आउँछ, त्यो घुनबाट बच्नलाई चाहिँ अब चिस्यान सुकाइदिने, त्यस्तै गरेर चाहिँ निमका पातहरू सँगै मिसाएर राख्ने, बोजोको गाना धुलो राख्ने, 1 केजीमा 2 ग्रामको दरले चाहिँ बोजोको दानाहरू प्रयोग गर्न सक्यौँ, बोजोको दानाको धुलो त्यस्ता प्रयोग गऱ्यौँ भने पनि लाग्दैन। र सँगसँगै विषादीको रूपमा भयो भने विभिन्न त्यो धुवा आउने चाहिँ विषादीहरू पाइन्छ। ती विषादीको ट्याब्लेट चाहिँ 1 क्विन्टलमा 1 ट्याब्लेटको जस्तो सेल्फर जस्ता चाहिँ ट्याब्लेटहरू प्रयोग गर्न सक्छ।
हजुर, अब यो गहुँ बालीमा रोग किरा नियन्त्रण गर्ने विषादी हुन्छ नि, त्यो विषादीले चाहिँ मानव स्वास्थ्यमा कतिको असर पर्छ?
हजुर, मानव स्वास्थ्यमा असर पर्ने विषादी भनिसकेपछि मानव स्वास्थ्यलाई त असर गर्छ। त्यही भएर मैले भने रोगको लागि हामीले विषादी प्रयोग गरिरहनै नपर्ने जातहरू विकास भएको छ, नयाँ जातहरू लगाउनुहोस्। र मूल विषादी यता उसको गर्नलाई चाहिँ जुन किराको लागि विषादीहरू चाहिँ सिस्टमिक विषादी हुन्छ, तिनीहरूको चाहिँ बिरुवाले आफूले पचाउँछ। त्यसको प्रयोग गर्दाखेरि जस्तो इमिडाक्लोप्रिड तपाईँले प्रयोग गर्नुभएको छ भने 30-35 दिनसम्ममा चाहिँ यसले सबै आफ्नो उसले बिरुवाले चाहिँ यसको असर मिनिमाइज गरिसकेका हुन्छ। त्यस कारणले गर्दाखेरि कम्तीमा 30 दिन चाहिँ वेटिङ पिरियड रहने गरी विषादी प्रयोग गर्नु।
अब गहुँ बाली लगाउने मौसम अथवा त्यसको सिजन भनिन्छ नि, मौसम चाहिँ कुन मौसममा चाहिँ अलि धेरै गहुँ लगाउने तयारी गर्ने कस्तो हुन्छ यसको चाहिँ?
अब हामीले चाहिँ यो हिउँदे बाली भएको हुनाले यसलाई मक्सिर 15 भित्र चाहिँ छरिसक्नुपर्छ। मक्सिर 15बाट प्रतिदिन चाहिँ उत्पादनमा चाहिँ हाम्रो 40 केजी प्रति हेक्टर भनेको 30 कट्ठाको एक हेक्टरको प्रति हेक्टर चाहिँ 30-40 केजीको दरले घट्छ भनेर चाहिँ रिपोर्ट गरिएको छ मक्सिर 10 पछि। त्यस कारण चाहिँ मक्सिर 10 अगाडि चाहिँ लगाएको राम्रो। र सबभन्दा अर्को भनेको चाहिँ किसानले गर्नुपर्ने लगाएको 20 देखि 25 दिनमा पानीको एभाइलेबल कस्तो छ त्यो अनुसार 20-25 दिनमा एकचोटि र फुल फुल्ने बेलामा चाहिँ सिँचाइ गर्न सक्यो भने चाहिँ गहुँको उत्पादनलाई एकदम राम्रो।
यो चाहिँ लगाइसकेपछि ध्यान दिनुपर्ने कुराहरू।
हजुर,
हजुर, गहुँ लगाइसकेपछि यसको उत्पादन लिने समय अथवा यसको निकाल्ने समय चाहिँ कहिलेतिर हुन्छ?
लगभग चाहिँ अब गहुँ भनेको चाहिँ हाम्रो 4 महिनाको बाली हो, प्लस माइनस 10 हुन्छ, 4 महिना लगभग चाहिँ लाग्छ छरेको दिनदेखि। अनि अब चैततिर चाहिँ हाम्रो कटानी हुन्छ, त्यो गर्दाखेरि चैतको अब तातो भइसकेपछि अनि बल्ल यसलाई चाहिँ लङ रातको चाहिँ छोटो भइसकेपछि बल्ल यो चाहिँ बाला आउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ अब लगभग चैतमा काट्न सकिन्छ।
यहाँले प्रादेशिक कृषि कार्यक्रमका लागि महत्त्वपूर्ण समय दिनुभयो, यहाँप्रति आभार व्यक्त गर्दछौँ।
हजुर हुन्छ, हस्, मलाई पनि यो समय उपलब्ध गरिदिनु भएकोमा।
कृषक श्रोता, अहिले सुन्नुभयो गहुँ बालीको बारेमा जुट बाली अनुसन्धान केन्द्र इटहरी सुनसरीका वरिष्ठ वैज्ञानिक तथा बाली विशेषज्ञ सन्तोष त्रिपाठीज्यूसँग गरिएको कुराकानी। कुराकानीपछि अब कोशी प्रदेशको आगामी 3 दिनको मौसम सम्बन्धी जानकारीका साथमा हुनुहुन्छ सहकर्मी टीएल राई।
आज राति हिमाली तथा पहाडी क्षेत्रमा आंशिक बदली रहने सम्भावना रहेको छ भने तराई क्षेत्रमा मुख्यतया सफा रहनेछ। भोलि दिउँसो र राति हिमाली क्षेत्र तथा पहाडी क्षेत्रमा मुख्यतया मौसम सफा रहने सम्भावना रहेको छ भने तराई क्षेत्रमा मौसम सफा रहने सम्भावना रहेको छ। त्यसैगरी पर्सि मंगलबार हिमाली क्षेत्रमा आंशिक बदलीदेखि मुख्यतया मौसम सफा रही हल्का हिमपातको सम्भावना रहेको छ भने पहाडी क्षेत्र तथा तराई क्षेत्रमा आंशिक बदलीदेखि मुख्यतया मौसम सफा रहने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
कृषक श्रोता, अब हामी कार्यक्रमको अन्त्यतिर आएका छौं। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रम सुनिसकेपछि केही जिज्ञासा, सल्लाह र सुझाव दिन मन लागेको छ भने हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। हाम्रो ठेगाना हो प्रादेशिक कृषि रेडियो कार्यक्रम, कृषि विकास निर्देशनालय, विराटनगर र रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र, कोशी प्रदेश, धनकुटा। फोन नम्बर 026 522 387 र इमेल ठेगाना रहेको छ rnedkt@gmail.com। हौस् त आजलाई प्रादेशिक कृषि रेडियो कार्यक्रम यति नै। आगामी कार्यक्रममा कृषिसँग सम्बन्धित अन्य विविध सामग्री लिएर उपस्थित हुने नै छौं। तबसम्मका लागि आजको कार्यक्रमबाट प्राविधिक मित्र विशाल श्रेष्ठ सहित म निर्मला कुँवर पनि बिदा हुन्छु। नमस्कार।